दुईटा कुरामा एकदम गम्भीर गम्भीर भइरहेछ कि। पहिले पनि यो नाम चाहिँ यो निजामती किन कसैलाई मन परेको छैन, यो निजामती किन राख्ने, नराख्नु न त चाहिँ भनेर हामीले सार्वजनिक सेवा भनौँ अरू के के भनौँ भनेर भन्यो। आखिर संविधानमा त्यही लेख्या हुनाले भन्ने विषयवस्तु आएर त्यो जम्मै त्यत्रो लामो समय छलफल गरेको बेकार। हिजो पनि त्यो श्रेणीका बारेमा त्यति छलफल गरियो, तर्क गरियो, अनि आएर भयो भन्यो। आज त्यसका छिटो गर्ने कुरा गरौँ, पहिले त संविधानै पढेर आउनु पर्यो नि त, संविधान अनुसार नै गर्नु पर्यो, त्यो गर्न सकिँदैन। अनि बल्ल यसमा बेकारमा समय गइरहेछ। मेरो एउटा विषयवस्तु यो।
खालि एउटा पक्षको वृत्ति विकासको फ्याक्टलाई मात्र, तथ्यलाई मात्र होइन, हामीले नयाँ फेरि के भन्दाखेरि यति छिटो छिटो प्रविधिको चेन्ज भइरहेको बेला नयाँ त्यो प्रविधि प्रयोग गर्न सक्ने मान्छेहरूले तपाईँले प्रशासनमा ल्याउनु भएन भने त अबको प्रशासन अगाडि जान सक्दैन। त्यसैले यो खुलाबाट आउने कुरा चाहिँ योग्य मान्छेहरू आउने ठाउँ हो, यसलाई घटाउनु हुँदैन।
त श्रेणी र तहको जुन कुरा छ नि, यो चाहिँ संविधानको कुरा, यसलाई त कुनै ठुलो कुरा हो जस्तो लाग्दैन। हामीले भनेको कुरा पनि हुन्छ, संविधान पनि मानिन्छ वा यहाँ गर्न मिल्छ भन्ने जस्तो चाहिँ हजुरले पहिल्यै एउटा टेबलमा चाहिँ यो श्रेणी भनेको यो तह हो भनेर खुलाइसकेपछि पछाडि त लेख्ने ठाउँमा एक कदम अगाडि बढेर तह तह लेखे भइहाल्छ नि। त्यसलाई किन फेरि हरेक ठाउँमा श्रेणी लेख्नुपर्छ भन्ने छैन नि त, रेफरेन्स मात्रै हो नि त। त्यो त्यसरी पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई, ताकि हामी एक कदम अगाडि बढ्छौँ जस्तो लाग्छ।
रेफरेन्स
निजामती सेवाभित्र एउटा एक खालको ल्याटरल इन्ट्री पनि खोलियोस्, बाहिरबाट अनुभव बोकेको मानिसहरू पनि आउन्, जसले गर्दाखेरि निजामती सेवाको तल ल्याडर चढ्दै गएको पनि एउटा छ। ल्याडर चढ्दै गएकोलाई पनि हामीले तहगत बढुवा पनि गर्छौँ, नियमित फाइल बढुवा पनि गर्छौँ, त्यहाँभित्रको प्रतिस्पर्धाको लागि पनि खुला राख्छौँ कम्पिटेन्ट बनाउने कुराको सन्दर्भमा, र ल्याटरल इन्ट्रीलाई पनि ठाउँ खोल्छौँ। अनि बल्ल निजामती सेवाभित्रको हामीले एउटा त्यो फ्रेसनेस रहन्छ भन्ने हिसाबले यो सोचाइ हो भन्ने लाग्छ मलाई, प्रारम्भिक सोचाइ। तर यसले झन् झन् लिमिट गर्दै गयो। त्यसैले मेरो प्रस्ताव चाहिँ यो खुला प्रतियोगिता गर्ने जुन यहाँनिर जुन छ यसलाई अलिकति चाहिँ खुला प्रतियोगिताद्वारा 10, अन्तर्तहद्वारा 20, आन्तरिक प्रतियोगिताद्वारा 20 र बढुवाद्वारा 50 भनेपछि खुला प्रतियोगिता भनेर भनेको चाहिँ सेवाभित्र पनि प्रतिस्पर्धा गर्न नपाउने, खुला चाहिँ खुला मात्रै हो, जो बाहिरबाट आउन पाउने हो। त्यसलाई मैले अर्कोमा गएर आधा आधा भनेको छु कि 60% चाहिँ त्यहाँभित्र पनि 40% चाहिँ फ्रेस ग्रेजुएटहरू आउन पाओस्, तर 60% चाहिँ त्यहाँभित्र को भन्दा चाहिँ जस्तो निजामतीभन्दा बाहिरको गैर निजामती सेवामा बसेको, निजी क्षेत्रमा, गैर सरकारी क्षेत्रमा, विभिन्न क्षेत्रमा बसेका मानिसहरू चाहिँ को 60% चाहिँ उनीहरूको बिचको प्रतिस्पर्धा भएर आउनु, 10%लाई 100% मान्दै गर्दाखेरि 40 चाहिँ फेरि फ्रेसहरू आउनु। नभए फेरि के हुन्छ त्यहाँभित्र पनि फेरि भने फ्रेसहरू मात्र आउँदै गर्दा पनि जुन यसभित्रको त्यो डाइभर्सिटी आओस् भनेर भनेको त्यसलाई लिमिट नगरौँ भन्ने हिसाबले चाहिँ मैले यहाँभित्र यसलाई प्रस्ताव गरेको छु 10 भित्र। र यसो गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा उपदफा 4 पछिको त्यहाँ उपदफा थपेर मिलाउनु पर्ने हुन्छ यो सन्दर्भमा मिलाउँदै गर्दा। र ल्याटरल इन्ट्रीको सन्दर्भमा चाहिँ यो गरेर जाँदै गर्दाखेरि फेरि अब निजामती सेवाभित्रको त्यसको पवित्रताको कुरा पनि छ।
सुब्बामा सोझै पनि प्रवेश दिन्छौँ नि होइन, लोकसेवा आयोग
दिन्छौँ, दिन्छौँ, अहिलेसम्म दिइरहेको छ, अहिले पनि दिइरहेको छ, दिइरहेको छ।
योभन्दा आजसम्म।
अहिलेसम्म होइन अब दिन्छौँ। उसले सुब्बैबाट रिटायर हुनुपर्ने स्थिति भयो भने नासुको आँसुले हामी सबैलाई पिर्छ पक्कै पनि। तर अब हामी यो ऐनमा चाहिँ खरदारमा इन्ट्री गराउँछौँ हामी होइन, सुब्बामा हामी लिँदैनौँ डाइरेक्ट इन्ट्री गर्दाखेरि, फ्रेस इन्ट्री गर्दाखेरि।
हो, लिँदैन, लिँदैन, लिँदैन। हो हो।
त्यसो भइसकेपछि सुब्बामा उसले चाहिँ होइन सुब्बाबाट अब सोझै अरू अरू तहमा गरेन भने होइन, छैटौँ तहमा सातौँ तहमा गरेन भने 12 वर्ष 10 वर्ष 15 वर्ष कति सेवा गरिसकेपछि 24 घ भने जस्तो चाहिँ ऊ त स्वत प्रमोसन भएर आउँछ।
अहिले कति छ अरे अहिले इन्ट्री?
100% चाहिँ राखेको त्यही कारणले होला हामीले खरदारबाट सुब्बामा आउँछ।
हो हो,
अब यो सुब्बामा 100% बढुवा भएर आउनेहरूबाट अनि बढुवा भएर आउने चाहिँ ठाउँ हामीले 25% दियौँ होइन,
25 पनि 10 पनि दिउँ हजुर। अन्तर सेवा अन्तर तह गरेर दिउँ, 35 दिउँ।
अनि 10 पनि दियौँ, आन्तरिक प्रतियोगितामा 10 पनि दियौँ, 25 10 35 भयो।
हजुर, हो
बाँकी 65 चाहिँ हामीले फेरि फ्रेसबाट शाखा अधिकृत भर्ती गर्ने भयौँ।
हो हो।